हेलो, गुड इभिनिङ, नमस्ते। म चाहिँ 4 महिना बाद गाउँबाट काठमाडौँ आइसकेँ। अनि यो हाम्रो वरिपरि हाम्रो घरबाट यस्तो देखिन्छ है। बेलुकाको सिन यस्तो छ। यहाँ हाम्रो घरमुनि बाङ्गे धारा पनि भन्छ यसलाई। अनि यो परको ठुलो डाँडा चाहिँ ठुलो हात्तीवन पनि भन्छ यसलाई। अनि त्यहाँ चाहिँ रिजोर्टहरू विभिन्न चिजहरू छ त्यहाँ। अनि यहाँदेखि हेर्नुहोस् भने पर पल्लो चाहिँ किर्तिपुर। अनि त्यो सबभन्दा परको चुच्चो डाँडा चाहिँ डाँडा होइन, कुहिरो हो। कुहिरोको डाँडा चाहिँ देखेछ। त्यसै गरी देखाउनलाई मैले यो भिडियो बनाउँदैछु। यो परको धेरै झिलमिल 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 गरेको चाहिँ एयरपोर्ट हो। त्यो रातो छ साइडमा, अनि यताको लाइटहरू देखेछ, त्यो रनवे हो। एयरपोर्ट चाहिँ यहाँबाट यसो देखिन्छ। अनि यतातिर परेवाहरू बसेको पनि उठ्दैछ बिचरा। यो तल्लोपट्टि चाहिँ ठुलो रुख देखिन्छ। यो चाहिँ घर तल्लोपट्टिको रुख हो। अनि यो थोरै बत्तीहरूदेखि उतापट्टिको अँधेरो कालो चाहिँ बालकुमारीको मन्दिर। अहिले यो चाहिँ बुद्ध एयर आउँदैछ। त्यो माथिको चाहिँ जुन है हजुर। अनि यताबाट यो हेर्दा चाहिँ यहाँनिर नजिकमा चाहिँ सिबी लन्च हो। यो माथि चापा गाउँको। अनि यो परको अग्लो डाँडा फुलचोकी, फुलचोकी। अनि एवं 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 रीतिले आएर यो रुखको टुप्पा, यो चुच्चे घरको ठ्याक्कै पछाडि चाहिँ लाकुरी भन्ज्याङ अनि पानोरमा रिजोर्टहरू चाहिँ त्यहाँ पर्छ। यो नजिकमा एउटा घुम्दैछ, यो गोलो देख्नुहुन्छ, अनि बत्ती पनि फिलिक फिलिक घुम्दैछ। त्यो चाहिँ एउटा सानो मेला छ त्यहाँनिर। अनि त्यो मेलाको लन्डन I जस्तै घुमिरहेछ। भेरी स्लो छ, तपाईँहरूले नोटिस गर्नु सक्नुहुन्छ कि हुन्न है। त्यो चाहिँ एउटा सानो मेला लाग्दैछ, त्यही भएर रोटेपिङ जस्तो या लन्डन I जस्तो देखिन्छ। बेलुकाको रौनक यस्तो छ काठमाडौँको। काठमाडौँको रौनक यस्तो छ, झिमझिम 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 गर्दैछ। अनि यस्तो छ हजुर। यहाँनिर हेर्नुहोस् त, बिस्तारै हेर्नुहोस् त, यो कता कतातिर हो। मैले अघि हजुरलाई पनि भनेको छु कस्तो भएको छ। अघिको त्यो चुच्चोहरू चाहिँ अहिले चाहिँ अलिकति परिवर्तन भएको छ नि, सेप होइन, सेप एन्ड साइजहरू चेन्जेस हुँदैछ। हात्तीवन। अनि माथि नेपाली झन्डा भएको डाँडा हो यो, धेरै अग्लोसम्म लाइट भएको। आज दिन धमिलो छ, एयरपोर्ट चाहिँ बत्ती झिलिलिलिली बलेको छ। यतापट्टिको ल्यान्डिङ साइट हो। यो बालकुमारीको मन्दिरको परिसर हो। अनि यो पारि चाहिँ किर्तिपुर। पनि अस्ताउने बेला भयो, त्यति खुलेको छैन आज दिन। यस्तो छ।
पिपल पनि छिमेकीको बाख्रा आउँदाखेरि काटेर ठुट्टै थियो, बाख्रा बेचेपछि यसको चाहिँ यो हाइटमा पुगेको छ यहाँ। यहाँ अगाडि चाहिँ सिभिल हाउस अगाडि यो घर बनिएको छ। यहाँ यो रातो छानाहरू हुने चाहिँ सबै सिभिल हाउस नै हो। अनि यो माथिको चाहिँ फुलचोकी डाँडा, अनि सोन्सो माथिको डाँडा चाहिँ लाखुरी भन्ज्याङ सोन्सो। यो हाम्रो छिमेकी। यो निलो सिरिज हो। यो चाहिँ अनफर्चुनेटली म पहाड गएको बेला सबै फुलिसकेछ, साह्रै ब्युटिफुल हुन्छ यो। यो चाहिँ म 2021 सालमा आउँदा काटेर कलमी बनाएर सारेको हो। अहिले चाहिँ फलेर लट्टरम्मै छ। अनि भान्जीले भन्दा चाहिँ यो पहेँलो ओरेन्जकै साइज हुन्छ अरे, यसलाई चाहिँ के अरे सुन कागती पनि भन्छ अरे यसलाई। हेर्नुहोस् त, त्यो आइबिएसको चाहिँ लभ साइन पनि बनाउनु भएको छ यहाँ। हामी पहिला धनकुटे फुल भन्थ्यौँ, यसलाई खै के पो भन्छ हौ, यस्तो छ हेर्नुहोस् त। यो फुल हेर्नु न, यस्तो राम्रो फुलेको छ। अहिले मजाले फुलेको पछाडि घाम अब ऐलाउँदै उजाउँदै जाँदा ऐलाउँदै ऐलाउँदै अनि ठ्याक्कै पोका पर्छ, अनि फुल्नुलाई रेडी हुँदैछ यस्तो। हेर्नुहोस् त ड्रागन फ्रुट, ए मौरी आएछ गयो, यस्तो मजाले पक्रिँदैछ। एभ्री डे एउटा एउटा पक्रिँदैछ। यो तलतिर पनि थियो अघि, बिहान चाउरेको यो पहिलाको याम्दाको मौरी पनि छ यहाँ है। म चाहिँ मर्निङ वक हिँडेको हाम्रो भान्जीको जयहरूको घरतिर पो यसो म त छुस्स पसिहालेँ त, खै किन हो कुनै I don't know. फुल चाहिँ हेर्नु न मजाले फुलेको छ, यो सुन्तले फुलेको रहेछ। मलाई चाहिँ फुलको चाहिँ खुब मनपर्छ, खै के भनौँ, मलाई मात्रै हो कि सबैले यस्तै हो। यहाँ गेटमा हेर्नु त है मजाले, हामी त गक्लाते झार भन्थ्यौँ, खोला खोल्सीमा भन्थ्यो, साह्रै राम्रो हुन्छ यो पनि। यहाँ पनि छ फुल, फुलै फुलको तरेलीमा भनेको त यही त होला नि, फुलै फुलको तरेली छ है हजुरहरू। ल हेर्नु त यो चाहिँ उहाँहरूको साइड वालमा राख्नु भएको ग्रिनहरू रहेछ यहाँनिर। इन्डोर प्लान्ट पनि भन्छ क्यारे, हाउस प्लान्ट पनि भन्छ कि के भन्छ यसलाई। मजाले झपक्कै भएको छ। आज चाहिँ दिन नखुलिकनै चाहिँ रात पर्ला जस्तो छ है। आजको जूको यात्रा पनि यस्तै भयो भन्दै आभार व्यक्त गर्दै बिदा पनि चाहन्छु। नमस्ते। आज थोरै खुलेको छ, त्यही पनि तुवालो छ नै, र पनि अलिकति हिमाल पनि देखिन्छ है यहाँबाट, हेर्नुहोस् त। अनि।
अनि यता किर्तिपुर हुँदै यो बोसन डाँडा हाम्रो तेज दाईको रिजोर्ट हो त्यहाँ। यहाँ पारी नेपाली झन्डाको चाहिँ नेपाली डाँडा भन्नु मन लाग्यो मलाई। अनि माथिल्लो चाहिँ ठुलो हात्तीवन, हात्तीको जस्तो सेप भएर हात्तीवन भनेको होला जस्तो छ। यो ठुलो डाँडाको ठुलो भन्ज्याङ, त्यसको दाहिनेतिर सानो एउटा सेतो देख्नुहुन्छ हो, त्यो चाहिँ डल्लो डाँडा छ हो, त्यो चाहिँ घोप्टे भिर के के भन्छ त्यताबाट। हाउस ल्यान्डिङ, हावाजहाजको ल्यान्डिङ गर्ने साइड चाहिँ त्यतैबाट हो। यो ठुलो डाँडाको मुनि चाहिँ गोदावरी तिनवटा धारा छ त यहाँ। हुन त यतातिर डाँडोहरू जस्तो छ है। अहिले चाहिँ म यो हाम्रो छिमेकीमा भएको एउटा रेस्टुरेन्ट, ट्रिनिटी रेस्टुरेन्टमा यसो बिहानको चिया यसो ब्रेकफास्ट गरौँ भनेर आएको। अनि हाम्रो घर चाहिँ यहीँ हो। यो रातो छाना भएको हो। यसको सराउन्डिङ यहाँबाट त्यसो देखिन्छ। हाम्रोबाट चाहिँ अर्कै भ्यू देखिन्छ भने यहाँबाट चाहिँ निकै राम्रो देखिन्छ। अनि यो परको चाहिँ बालकुमारीको खेल मैदान हो। यो सिभिल होम्सको कलोनी हो चाहिँ यता। अनि यो तलको चुच्चे घर भनेर निकै फेमस छ, ठुलो एरिया छ। ब्याकग्राउन्डमा हेर्नु त पछाडिपट्टि ठुलो फुलबारी छ, उतापट्टि पनि छ अझै सागसब्जी लाउने ठाउँ चाहिँ। यो पहिला पहिला हामी आउँदाखेरि केही थिएन, यो केही पनि थिएन। यो तल्लो बाक्लो घरहरू भएको ठाउँमा त पहिला पहिरो जान्थ्यो, बिस्तारै बिस्तारै लतत लतत एभ्री इयर बग्थ्यो। तर अहिले घर बन्नु थालेपछि चाहिँ तल राम्रो भएको छ अहिले। यो चाहिँ रुफटप गार्डन जस्तो बनाउनु भएको छ यसो घुम्नलाई। मालिङ्गो हेर्नुहोस् कति सानो सानो मालिङ्गो छ होइन, यो अलिक ठुल्ठुलो छ। यो सिभिल होम्स भएको ठाउँ चाहिँ पहिलादेखिको खाली मैदान थियो, हाम्रो केटाकेटीहरू खेल्ने ल्याउने ठाउँ हो यहाँ। र अहिले चाहिँ यस्तो अवस्थामा छ है, हेर्नु त है, टनाटन छ। अनि यो सिधै पर कक्लो ठाउँको सन्तानेश्वर, म अस्ति पनि गएको थिएँ, त्योहरूले चिनिसक्नुभयो होला। अनि यता माथितिर चाहिँ लेले के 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 भन्छ त्यो, त्यस्तो माथितिर जान्छ। माथिको डाँडा चाहिँ घोप्टे भिर के के भन्छ अझै माथि डाँडालाई अस्ति हामीले खेत रोपेको चाहिँ यो घर पछाडि हो। यो बाटो चाहिँ बज्रबाराही यता लेले हुँदै हेटौँडा पनि जान्छ बाटो। नेपाल टेलिकमको टावर, यो परतिरको चाहिँ सिजी होम सो एन्ड सो। यो पारिपट्टि भैँसेपाटी। यो चाहिँ हाम्रो घरको ड्रागन फ्रुट फुलेको है। हजुर हेर्नु कतिको देख्नुहुन्छ, तर मौरी पनि टुन्नै छ, कुदैछ हेर्नु न, त्यो बिहानै भएर होला। आजको भिडियो हजुरलाई कस्तो लाग्यो? आजको प्रोग्रामबाट पनि बिदा लिन्छु, आभार व्यक्त गर्दछु, धन्यवाद।